सेवा सेवा र हौ हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawai from Udaipur Beltar. आज चाहिँ म हजुरहरूको सामु रेडी भइवरी चाहिँ आइसकेको छु, किनभने म चाहिँ आज बिहे खानु भनेर, बिहे, आज चाहिँ हामी बिहे खानु, खानु नै हो नि होइन, खानै दिन्छ नि, खानु त हो नि। बिहे एटेन्ड गर्नु चाहिँ हामी चाहिँ आज गाईघाट जाँदैछौँ। त्यहाँनिर चाहिँ बिहे छ होइन। अनि नाना र म यहाँदेखि, नाना म यहाँदेखि जान्छौँ, अनि प्लस मामाहरू पनि जानु त जानुहुन्छ। अनि अब अनि छेमा गाईघाटदेखि जानुहुन्छ। के कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। बिहे चाहिँ खासमा कसको भने हाम्रो चन्द्र छेमाको, के अरे आमाजुको छोरीको बिहे। अनि प्लस फेरि यतादेखि अर्को साइनो छ क्या हाम्रो चाहिँ, यता सासु मम्मीपट्टिबाट अर्को साइनो छ। अनि सासु मम्मीको चाहिँ कस्तो दी बहिनी के पर्छ त्यस्तै समथिङको पर्छ होइन। राईको साइनो पुरा घुमेको हुन्छ क्या साथीहरू। अनि हाम्रो चाहिँ साइनै साइनो छ, दोहोरो साइनो छ। अनि हामी चाहिँ अहिले त्यही भएर बिहे खान जाँदैछौँ आज गाईघाट। अब साडी लगाएर गएर स्कुटीमा जानुपर्ने होइन। भ्लग त म सायद गर्दिनँ होला बाटोमा, एकैचोटि म छेमाकोमा पुगेर भ्लग गर्छु है त साथीहरू। उहीँ भेटौँ हस्। म त यहाँ आएर भिडियो बनाउनु बिर्सिरहेको साथीहरू, अहिले पो याद आयो क्या भिडियो हेर्नु। म चाहिँ मोबाइल हेर्नु व्यस्त भएँ नि त। अनि म चाहिँ अलरेडी साडी लगाएर रेडी मेकअप गरेर आएको थिएँ। अनि नाना छेमाहरू चाहिँ रेडी हुनु भएको छैन, अनि रेडी हुनुहुँदैछ भित्र फटाफट दुईजना। उहाँहरू अहिले रेडी भइसकेपछि म एकैचोटि हामी तिनजना आउँछौँ है त। हामी चाहिँ अब रेडी भएर हिँडी पनि सक्यौँ। हाम्रो यहाँ सफारी पनि आइसकिसकेको छ। हाम्रो छेमा चाहिँ निस्किनु टाइम लाउनु हुँदैछ। अब एकैचोटि उहीँ गएर देखाउनु पर्यो आउटफिट अफ the day है त। छिटो आउनु है छेमा। छ नि त, त्यही भएर मेलिना राईले पनि चाँदी चाँदीको, त्यही भएर हामी पनि चाँदी चाँदीको लगाएको। चित्र कलाकारहरू त चाँदी लगाएको हुन्छ, कहाँदेखि ल्याउनु हुँदैछ छेमा? अनि हामी चाहिँ अब कहाँ जानुपर्ने अरे बिहे खानु?
हामी चाहिँ डेमगेट।
डेमगेट।
हजुर।
हामी चाहिँ पार्टी प्यालेसमा बिहे खान जाँदैछौँ, किनभने यो उदयपुरको थुक्का म यस्तै यस्तै हुन्छ क्या, बोल्ने बेलामा एउटा आउँदैन के अरे?
उदयपुरको हेडक्वार्टर।
यतातिर बाई बेल्टारलाई ए, उदयपुरको सदरमुकाम पऱ्यो नि त साथीहरू, अनि त्यही भएर
बेल्टारको सदरमुकाम।
बेल्टारको
उदयपुर जिल्लाको सदरमुकाम हामी चाहिँ गाईघाटमा छौँ, त्यही भएर पार्टी प्यालेसमा बिहे खान जानुपर्ने हुन्छ। घर घरमा ठाउँ हुँदैन होइन, घरै घर धेरै भएर हाम्रोतिर चाहिँ घरमै गर्ने गरेको छ, अहिलेसम्म पार्टी प्यालेस भएको छैन।
मैले घरमै गरेको राम्रो लाग्छ मलाई चाहिँ।
मलाई पनि घरमै हो भने सबैजना आउँछ हुन्छ नि त।
हुन्छ, पार्टी प्यालेस त रङ्गिन चङ्गिन 2-3 लाख खर्च गरेर त्यो घर सजायो भने बरु त्यो कतिको हुन्छ 2-3 लाखको राम्रो। छोराको बिहामा नि खै 3 कि 4 लाख दिनु पऱ्यो। चाहिँ त्यो
यहाँनिर आमाजु बुहारीको साडी रातो रातो, अनि ज्याकेट पनि सेम रातो रातो, सल्लाह गरेर लाए जस्तो भएछ। आमाजु बुहारी, आमाजु बुहारी अरे फेरि।
के रहेछ नि भन्दाखेरि चाहिँ त्यो पसलमा जाँदा पनि आँखा चाहिँ रातोमै जाँदो रहेछ कि, के भएको?
छोरी मान्छे रातो मनपर्छ नि त होइन? मलाई त त्यति मन पर्दैन खासै रातो। मामाहरू टेम्पोमा आइपुग्नु भयो, हामी चाहिँ यहाँ आइपुग्यौँ सबैजना। मेरो देवर भाइ पनि आउनुभएछ। यता हेर त भाइ। आमा, राम राम। अनि लिएर आएको हुन्थ्यो त। यहाँ हाम्रो बहिनी उसान र महेश। मेरो के त के पो पर्छ? बेहुली के पर्यो मेरो? मेरो, ए, मेरो दिदी।
छिटो बिहा गर्नु भएर सबै दिदीहरूको बिहा खान आउनु भाग्यमानी रहेछ।
हो, हामी चाहिँ एन्ट्री गर्दैछौँ। उहाँहरू चाहिँ किराँत धर्म लिनु, किराँत धर्म के भन्छ मलाई भन्नै आउँदैन। किराँत धर्म अनुसार चाहिँ बिहे बिहा हुँदैछ है त्यहाँनिर चाहिँ। हेरौँ ल, जाऊँ न, हेरौँ न। आउनु, आउनु, पख, आउन यहाँ, यहाँ भिडियो गर्नु पर्यो क्या।
हामी कता कता छौँ हौ? मेरो क्यामेराम्यानहरू आज नपक्रिदिने। हाम्रो चाहिँ यहाँनिर ढोकभेट कार्यक्रम हुँदैछ, सबैजना भेटघाट भएर।
हामी हजुरलाई हृदयदेखि नै यो आग्रह
के भन्नु चाहनुहुन्छ?
खाजा खान जाँदैछौँ।
गर्दछौँ, हाम्रो प्रार्थना चढाउँदछौँ कि आजको दिन एक जोडी वर वधुको यो शुभ विवाह कार्य सम्पन्न हुन लागिरहेका छ।
आफ्नो घर त
यो घडीमा उहाँहरू हजुरकै सन्तान हुन्, उहाँहरू हजुरकै सन्तान, उहाँहरूको यो दाम्पत्य जीवन सुखमय रहोस्।
अहिले एकछिनमा बिस्तारी।
हामी यही दुई आत्मा एक र त्यो एक आपसमा
सानो बा, मैले चाहिँ के भन्नु पर्यो?
समर्पित भएर आफ्नो जीवन यात्रा
के भनेर भन्नु पर्यो मैले?
तपाईँ त के थाहा, मेरो चाहिँ बजु हो, अब तपाईँको त खोइ।
बिताउँदै हुनुहुन्छ। उहाँहरूको जीवन सदैव सूर्य झैँ तेजिलो भएर, चम्किलो भएर बलिरहोस्।
तिम्मा यता के भन्नु पर्यो?
उहाँहरूको जीवन फुल झैँ सुवासिलो होस्, हिमालबाट निस्केको जल झैँ स्वच्छ र पवित्र होस्। उहाँहरूको जीवन
एकछिन पक्रिनु।
माया प्रेमले दिनदेखि एउटा नयाँ नौलो जीवनको अनुभव गर्दै हुनुहुन्छ।
हामी चाहिँ स्न्याक्सहरू यहाँ लिनु आँटेको।
यो जीवन एकदमै उहाँहरूको लागि आनन्दको जीवन होस्, खुसी नै खुसीको जीवन होस्।
पक्र्नु, तिमी यो पकड।
हामी यही अन्तर्विन्ती हजुरमा राखिदिन्छौँ र यसैको साथमा उहाँहरूको यो शुभ दिनको, शुभ लग्न, शुभ साइतको र शुभ जीवनको कामना गर्नको लागि हजुरलाई हामीले अन्तर्विन्ती चढाएका छौँ।
फालिदेऊ न ढुङ्गा, फालिदेऊ ल, ढुङ्गै त हो। हात पसिना झर।
हे परम प्रधान परमेश्वर हे भगवान नाथ, हजुर अनन्ततामा रहेर एउटा स्वर्गको राज्यमा रहेर हजुर
भयो भयो, अब गर्नु।
पाठ हामीले वाचन गरिसकेका छौँ, पेज नम्बर 68।
हामी चाहिँ यहाँ स्न्याक्सहरू लिँदैछौँ, एकदम दामी लाग्यो मलाई चाहिँ।
अब हामी अर्को पेजमा हामी प्रवेश गर्नेछौँ, वैवाहिक रहस्य उद्घाटन।
यहाँ हाम्रो छेमा, कस्तो लाग्यो छेमा? स्न्याक्सहरू कस्तो लाग्यो?
हामी वैवाहिक रहस्य उद्घाटन
मिठो छ। बिहा मिठो हो, यही हो बिहा मिठो।
यो ध्वनिकरण गर्नेछौँ।
अनि त्यहाँनिर चाहिँ किराँती संस्कार अनुसार चाहिँ विवाह हुँदैछ, जुन चाहिँ मलाई हेर्न जान मन परिरहेछ अघिदेखि।
हातमा पाती लिएर या आफ्नै कसमा साटाभरि हातको पाती लिङ्ग राखेका
म चाहिँ खाना बसिरहेको छु, त्यही भएर म चाहिँ क्यामेरा भाइलाई दिँदैछु, उसले भिडियो गर्छ है साथीहरू। लौ।
रहस्य उद्घाटनतर्फ जानेछौँ। हाम्रो आजका दुलहा राजा अनि दुलही रानीलाई आफ्नो अगाडिको थालीको एक एकवटा कलश लिएर अगाडि उभिदिनु हुन म अनुरोध गर्दछु। अगाडि उभिदिनु हुने छ। कलशलाई हामी साटासाट गर्नेछौँ। यो कलश उहाँहरूले अहिले हातमा लिइरहनु भएको छ। यसको मतलब उहाँहरू चाहिँ अहिले सिङ्गल सिङ्गल हुनुहुन्थ्यो, तर यो कलश साटासाट गरिसकेपछि चाहिँ उहाँहरू मन, वचन र कर्मले अब एक आपसमा उहाँहरू समर्पित हुँदै हुनुहुन्छ भनेर यसको विशेष हामी यसलाई त्यसरी अर्थ्याउने गर्दछौँ यो कलश। त्यसैले हामी कलश साटासाट गर्नेछौँ र दुवैजनाले यो हातमा कलश लिनुभएको छ। यो कलश अब उहाँहरूले मलाई दिनुहुनेछ र यो कलश साटिसकेपछि उहाँहरूले साटिएको कलश लिएर आफ्नो थालीमा राख्नुहुनेछ।
यो कलश साटासाट गर्दा चाहिँ बाहिरबाट हामी सबैले जोरदार तालीले यो वैवाहिक रहस्योद्घाटन भएको महसुस गराउनुहुनेछ र एक किसिमले यहाँहरूले चाहिँ नि यसलाई सफल पारिदिनुहुनेछ। म हजुरहरूसँग अनुरोध गर्दछु। मैले कलश साटिदिएको छु। अब हजुरहरूले आफ्नो अगाडिको थालीमा फेरि राखेर आसन ग्रहण गरिदिनुहुनेछ र आजको यो वैवाहिक रहस्योद्घाटन भएको म यहाँहरूलाई जानकारी गराउँदछु। तेस्रो बाचा, धनी हुँदा वा गरिबीमा।
धनी हुँदा वा गरिबीमा।
चौथो बाचा, बलवान हुँदा वा कमजोर अवस्थामा।
बलवान हुँदा वा कमजोर अवस्थामा।
पाँचौँ बाचा, एक्लो हुँदा वा समूहमा।
एक्लो हुँदा वा समूहमा।
छैटौँ बाचा, यौवन अवस्थामा वा वृद्ध अवस्थामा।
यौवन अवस्थामा वा वृद्ध अवस्थामा।
सातौँ बाचा, भौतिक वा आत्मिक अवस्थामा।
भौतिक वा आत्मिक अवस्थामा।
जीवनभर रहनेछु यहाँकै साथमा, जीवनभर रहनेछु यहाँकै साथमा।
जीवनभर रहनेछु यहाँकै साथमा। जीवनभर रहनेछु यहाँकै साथमा।
हजुर, यो सातौँ बाचा उहाँले गर्नुभएको छ एकदमै सहज रूपले हृदयबाट। अब उहाँले यो बाचा गरेर हाम्रो छोरी चेलीलाई आफूले आफ्नो जीवन सङ्गिनीको रूपमा आजदेखि लैजाँदै हुनुहुन्छ र हामी पनि सुम्पँदैछौँ। तर हामीले सुम्पँदा सुम्पँदै पनि जीवन सङ्गिनीज्यूले पनि, उहाँले पनि, हाम्रो छोरी चेलीले पनि फेरि यो बाचा गर्नुपर्ने हुन्छ कि म मेरो जीवन सङ्गीलाई साथ दिन्छु है यो बाचा मार्फत भनेर। त्यसैले उहाँलाई यो बाचा गराउँछौँ हामी। सुख वा दुःखमा,
सुख वा दुःखमा,
रोग वा स्वास्थ्यमा,
रोग वा स्वास्थ्यमा,
धनी हुँदा वा गरिबीमा,
धनी हुँदा या गरिबीमा,
बलवान हुँदा वा कमजोर अवस्थामा,
बलवान हुँदा वा कमजोर अवस्थामा,
एक्लो हुँदा वा समूहमा,
एक्लो हुँदा वा समूहमा,
यौवन अवस्थामा वा वृद्ध अवस्थामा,
यौवन अवस्थामा या वृद्ध अवस्थामा,
भौतिकी वा आत्मिकी रूपमा,
भौतिक वा आत्मिक रूपमा,
जीवनभर रहनेछु सधैँ नै साथमा, जीवनभर रहनेछु सधैँ नै साथमा।
जीवनभर रहनेछु सधैँ साथमा, जीवनभर रहनेछु सधैँ साथमा।
हजुर, हामीले यो एकदमै सुन्दा सहज तर अलिकति यो कतिपयको लागि जटिल पनि हुनसक्छ यो सात बाचा। र सहज रूपले उहाँहरूले एक आपसमा सात बाचा गरागर गरेर एक आपसमा स्वीकार गर्नुभएको छ अनि समर्पित हुने जुन एउटा बाचा गर्नुभएको छ, उहाँहरूलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन्छौँ। र त्यसको साथमा अब यो बाचालाई माला, यो माला प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दछु। दुलाहाले दुलहीलाई अनि दुलहीले दुलाहा राजालाई।
खै त ताली छ कहाँ छ?
यतिखेर हामीसँग फुलहरू छ बाहिर, फुलहरूले हामी पुष्पवृष्टि गराएर पनि उहाँहरूलाई एकदमै चाहिँ धन्यवाद दिनेछौँ।
छैन त।
दुलाहा राजा अलिक सजिलो हुनु पर्यो।
खै त ताली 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 बजाउनु छेमा।
खै हातमा त।
एकदमै उहाँहरू यो बाचा गर्नुभएको छ।
हँ?
यो बाचा सँगसँगै उहाँहरूको यो जीवन एकदमै आनन्दले बितोस्, सुखी तरिकाले बितोस्।
फुल त अनि अहिले आइपुगेछ नि त अनि।
हामी
फोटो खिच्नको लागि हामी यहाँ बेहुला बेहुली हेर्ने होइन, फोटो खिच्न आएको यहाँभित्र चाहिँ। यहाँभित्र चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। त्यही भएर हामी चाहिँ यहाँनिर सबै फोटो सेसन गर्नुहुँदैछ। हामी पनि यहाँ फोटो सेसन गर्न आएको, फोटो खिच्न आँटेको। हामी चाहिँ यहाँ फोटो पनि खिचिसक्यौँ। अनि त्यहाँ मलाई म फोटो खिचेर बिचराहरू मलाई हेरेको हेरै छन्। म चाहिँ यहाँ फोटो खिचेको खिचेको छु। अब चाहिँ हामी जान्छौँ खाना खानु। खाना खाने टाइम भएको छ अब। हामी चाहिँ खाना खान हिँडेको। हामी चाहिँ हँ? राम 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 थाप्दिनँ अरे, हेर न, मेरो भाइले थाप्दिहाल्छ नि। मेरो भाइले के अरे तिमीहरूलाई नि, तिमीहरूलाई म मेरो भाइलाई हेर्नु है, मेरो भाइको भ्याकेन्सी खुल्ला छ है, मेरो भाइ। खानाहरू अहिले म नि अहिले क्यामेरा पक्र्नु कि खाना पक्र्नु? खानाहरू चाहिँ टक्क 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 लगाएर खाना हामी चाहिँ यहाँ लिँदैछौँ।
केमा त्यस्तो पिरो न पिरो?
सबैमा पिरो छ नि,
दुई शब्द बोल्न पाउँदा अनि यहाँ सम्पूर्ण मित्रहरूले
यो पिरो।
मरिचको धुलो धेरै पिरो।
कामना अनुसार यसो देख्न पाउँदा, भेट्न पाउँदा खुसी पनि लागेछ। साथै हाम्रा गुरुजीले हाम्रो मेरो छोरा बुहारीलाई आशीर्वाद दिन भनेर कराउनु भएकोमा थोरै मैले पनि उहाँको कुरालाई मानेर मेरा सम्पूर्ण साइन अनुसार हाम्रा सम्धि सम्धिनीहरू हुनुहुन्छ, मेरो प्यारो प्यारो दाजुहरू हुनुहुन्छ होला, मेरो भाइहरू हुनुहुन्छ होला, साथै साथ नानीहरू हुनुहुन्छ होला, मेरो साइन अनुसार नमस्कार।
अघि भन्नु पर्दैन टेबल सार्नु। नखानु भयो अब के हो?
र आज यस शुभ विवाहको समारोहमा हाम्रा मेरा छोरा बुहारीलाई भविष्यसम्म यसै गरी जीवन राम्ररी बिताउनु अनि हाम्रो
घाम तापौँ, घाम झन् ज्याकेट ल्याएर केटाको बाउ
नुन कम रहेछ यसमा,
बाबुआमाको धेरै धेरै आशीर्वाद छ।
के नाम?
नुन कम यसमा।
जीवनमा स्वस्थ रहनु सबैभन्दा ठुलो सम्पत्ति हो। स्वस्थ रहने कुरो आफूले ख्याल गर्ने।
हुनुहुन्छ।
त्यहाँ चाहिँ आमाले, बेहुलीको आमाले केही गन्तव्य राख्नुहुँदैछ।
भोलिको केही हेला होचो चाहिँ अघि कुरा यहाँ मण्डपमा प्रमुख स्वयंज्यूले कुरा राखिसक्नु भएको छ कि विभेदहरू त्यस्तो भएछ भनेदेखि हामीले दिए पनि पूर्ण हामीले खोज्ने हाम्रो अधिकार हजुरहरूमाथि हुन्छ। हाम्रो छोरी ताकि भोलि मैले पनि त्यस्तो ज्वाइँमाथि त्यस्तो केही गर्नु नपरोस् र उहाँहरूले पनि छोरीमाथि केही गर्नु नपरोस् नराम्रो कुरामा। सबै मेरो छोरी ज्वाइँको सबै कुरा राम्रो होस् सम्धि सम्झनालाई सहित भनेर यही कुरा मैले यहीँ राखेँ। मैले कति बढी केही भनेछु भने हजुरहरूलाई म सरी मागेँ। र यो शब्द मैले यो हाम्रो नाना नानीहरूको एकदम चिताको मनोकामना राम्रो सफल होस् भन्दै मेरो यो आशीर्वाद यहीँ अन्त्य गर्छु। हवस् त सेवाङमी, जय प्रेम।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय हामी सबैका प्रिय मम्मी माननीय लीला कुमारी राईज्यू। आज यो वैवाहिक कार्य उहाँको घर परिवारमा भएको छ। सङ्घीयहरू कतिखेर दिन पाइन्छ यो शुभकामना भनेर यहाँहरू चाहिँ नै एकदमै चाहिँ अघिदेखि एकदमै हतारिराख्नु भएको छ। यहाँहरूको जुन एउटा हतारलाई पनि हामी चाँडै नै चाहिँ सम्पन्न गर्नेछौँ र यो हामीसँग धेरै समय पनि छैन। देवा लग्नमा आजैको दिनमा हाम्रो छोरी ज्वाइँलाई यहाँबाट फेरि बिदा पनि गर्नुपर्ने भएको छ। त्यसो भएकोले गर्दाखेरि हामी अब ढिलाइ नगरिकन हजुरहरूले उठेर अब अहिले हातमा खदा अर्थात् चाहिँ नै उसले के अरे सम्मान गर्नुहोस्, फुलहरू पातीहरू दिएर हजुरहरूले पनि फुलपातीहरू यसो दिएर ढोकभेट गर्नुहोस्।
दुलातर्फ दुलैतर्फ यहाँ हेर्नु न फुपू, यहाँ ढोकभेट हुँदैछ क्या। यता दुलैतर्फ
ज्वाइँ पनि उता।
ल, सम्धि सम्धि बिच पार्टी आदान प्रदान, ठुलपाती आदान प्रदान। ल, ढोकभेट अनि सम्धि सम्धिनी बिच।
सालीहरूले जुत्ता लगिदिएको।
यो ढोकभेट चाहिँ पुरानो भएर भर्खरै त्यहाँ हामीले राम्ररी ढोकभेट चाहिँ गर्नुभएको छ सबैजनासँग। अहिले चाहिँ अब हजुरहरूलाई हामी यहाँबाट बिदा दिन्छौँ, हजुरहरू बिदा लिनुहुनेछ। हुन्छ, अब
सालीहरूले
यहाँनिर पो जाम भइराखेको रहेछ, के भयो भनेको त्यहाँ? यो यहाँ जुत्तामा विवाद भइरहेको रहेछ, तर जुत्ता मिलिसकेछ अब।
एकैछिनमा मिलो कुरो। Family picture. रमाइलो भयो। अब चाहिँ हामी लाग्यौँ छेमाको घरतिर। बिहे पनि खाइवरी सक्यो।
जाउँ त।
जाऊँ।
बेस सक्यो।
हामी चाहिँ अहिले यहाँ छेमाहरूको गाउँमा आइसकिसकेको छौँ। अब यहाँ चाहिँ हामी एकछिन बस्छौँ, त्यसको बाद हामी घरतिर तुफान लाग्छौँ। अल्छी लागिसक्यो, म त निन्द्रा पनि लाग्न थालिसक्यो, सुत्नु मन लागिसक्यो। पहिलोचोटि मैले चाहिँ हेरेकै प्रेमवाद होइन उहाँहरू?
किराँत
किराँत धर्मको प्रेमवाद हुनुहुँदो रहेछ। मैले चाहिँ पहिलोचोटि हेरेको, एकदम मलाई चाहिँ रमाइलो लाग्यो हेर्नुलाई, मजा आयो।
मसलाहरू।
अघि चाहिँ हामी अब राम्री भएर गएको थियौँ बिहे खानु, यहाँ घरमा आएर यस्तो चेन्ज गरेर नराम्री भइसक्यौँ। अब यहाँ मेरो लुगा पनि यही माथिबाट ज्याक लाउनु परिहाल्यो, यत्रो भइरहेको छु, स्कुटीमा जानुपर्ने बेलटार। त्यही भएर अब हामी चाहिँ हिँड्यौँ। छेमा र सानो बुवा, मामा, भाइहरू चाहिँ टेम्पोमा आउनुभएको, राधा आन्टीको टेम्पोमा, अनि उहाँहरू चाहिँ टेम्पोमा आउनुहुन्छ, हामी चाहिँ स्कुटीमा। अब हामी घरतिर लाग्यौँ। यो लुगा, हँ? के हो यो लुगा? नुहाउनु गएको मान्छे लुगा नलिकन गएको, अनि यत्रो लुगा छ त तिम्रो, नदेखेको? हँ?
नुहाएको कि ननुहाएको? हँ?
हामी चाहिँ बिहे खाएर पनि आइसकिसक्यौँ। अनि मामाले चाहिँ खाना हँगाललाई नुहाउन लिएर जानुभएको थियो। मेरो छोराले हेर न यहाँ दादाको लुगा लगाएर।
नुहाएको कि ननुहाएको?
कट्टु फेरि लगाऊ त दादाको कट्टु। अघि जस्तो लगाऊ त दादाको कट्टु।
नुहाएको कि ननुहाएको भन्छु? हँ? नुहाएको कि
हरेर गरे। हामी चाहिँ बिहे खाएर पनि आइसकिसक्यौँ, हजुरहरूले देखि नै हाल्नुभयो। मैले चाहिँ पहिलोचोटि किराँती संस्कारमा बिहे पनि हेरेँ होइन, कहिले हेरेको थिएन, मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो। अनि खानाहरू अब उहाँहरू भेज हो नि त, अनि खानाहरू पनि सबै भेज थियो र पनि मिठै थियो, एकदम दामी थियो होइन। यही भन्दै मेरो आजको भ्लग चाहिँ अब अरू तानतुन केही छैन, अलिअलि भ्लग अलिअलि एक दुईवटा तान्नु भनेको तान्न सकिनँ भिडियोमा होइन। यति भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त, thank you, thank you for watching, bye bye.